हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते। आज म तपाईहरुलाई एउटा बेग्लै किसिमको भ्लग देखाउनेछु र आज हाम्रो भ्लग रहेको छ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मा पर्ने हाम्रो राप्ती गौशालाको बारेमा देखाउँदैछु। त्यहाँ गौशालामा के के हुन्छ सबै दृश्यहरू तपाईहरुलाई म देखाउनेछु। अहिले म चाहिँ खास तपाईहरुलाई देखाउनु पर्ने शमशेरगञ्ज को हनुमान चोकबाट हो, तर त्यहाँबाट सम्भव मलाई नभएको अनुसारले म चाहिँ अहिले तपाईँलाई ठ्याक्कै यहाँ हाम्रो चाहिँ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 घारी गाउँ नजिकैबाट चाहिँ यो भिडियो सम्प्रेषण गर्न गइराखेको छु। सबैजनाले हेरिदिनु होला। अब त्यहाँसम्म जानलाई के के चिज आउँछ सबै म तपाईँहरूलाई देखाउनेछु। हामी ठ्याक्कै जाँदाखेरि पिच बाटो आउँछ। पिच बाटो आइसकेपछि ठ्याक्क मान्छेहरू हिँडिराख्नु भएको छ है। कति सुन्दर गाउँ छ। अब चाहिँ म ठ्याक्कै तल गाउँ आइपुगेको छु। राप्ती गौशाला बसिसकेदेखि एकचोटि चाहिँ गौशालाले आतङ्कै चाहिँ मचिएको थियो। त्यसपछि चाहिँ एकजना बाबाजी आउनु, गुरुजी आउनुभयो। गुरुजीले चाहिँ उहाँले अहिले गाईलाई चाहिँ एकदम व्यवस्थित गरेर यस्तो हराभरा पार्नुभएको छ कि हेर्नुहोस्। राप्ती गौशाला बसिसकेदेखि यहाँ मकैहरू हेर्नुहोस् कति राम्रो हरिया छन्। अब बर्खा लाग्यो गाइस, आजदेखि चाहिँ मौसमले चाहिँ हल्का च्यालेन्ज दिइराखेको छ। बर्खा लाग्यो, बिउ राख्ने कार्यक्रमहरू भइराखेको छ होइन। मकैका हेर्नुहोस् कति राम्रो मकै छ। मकैबारीमा मान्छेहरूको आवतजात भइराखेको छ। बिउ राख्ने कार्यक्रम भइरहेछ, बिउ राख्ने होइन। मौसमले चाहिँ हल्का परिवर्तन आज कोल्टो फेरेको छ। बिउ राख्ने कार्यक्रम भइराखेको छ, बर्खाको लागि तयारी। हेर्नुहोस् ट्याक्क है। अब हामी यहाँबाट जाँदैछौँ गाइस, तल गाउँमा आइपुग्यौँ। गाउँको अवस्था हेर्नुहोस्। र चाहिँ यहाँ बर्खा लाग्यो भने धेरै डर हुने सम्भावना हुन्छ। बाढीले चाहिँ धेरै सताउँछ। यहाँको मान्छेहरू अधिकांश मान्छेहरू उठेर माथि गइसक्नु भएको छ। त्यही पनि बुढापाका मान्छेहरूलाई अझै पनि पुरानो घरको पुरानो बस्तीको धेरै याद आउने भएको कारणले उहाँहरूले चाहिँ पुरानो बस्ती छोड्न सक्नु भएको छैन। अब हामी त्यहाँबाट ट्याक्क जान्छौँ। हेर्नुहोस्, हेर्नुहोस् गौशाला जाने बाटो यो हो। धेरै मान्छेहरूले चाहिँ गाईलाई आफ्नो गोठबाट हटाइसक्नु भएको छ र त्यो गाईहरूलाई गौशालाले व्यवस्थित गरिसकेको छ। र यहाँ एकजना हुनुहुन्छ, उहाँले चाहिँ अझै पनि आफ्नो गाई छोड्न सक्नुभएको छैन। उहाँले चाहिँ मल यसैबाट उत्पादन, दुधहरू उत्पादन गरेर चाहिँ खाने गर्नुभएको छ। अझै पनि उहाँ हृष्टपुष्ट हुनुहुन्छ। उहाँ भएको भए उहाँलाई पनि मैले देखाउँथेँ। है यहाँबाट चाहिँ दुईवटा बाटो छ गौशालामा जानलाई, दुईवटा बाटो छ। यो बाटो पनि तल क्रेसरतिर जान्छ भने यो बाटो पनि अर्को क्रेसरमा जान्छ। हामी चाहिँ यो बाटोमा मोडिनुपर्छ। यो बाटो मोडिएपछि यहाँनिर कुनामा एउटा घर छ, गुम्ती छ। यो गुम्तीलाई हेरेर यो बाटो चाहिँ जाने गर्नु। अब चाहिँ हामी ठ्याक्क गौशाला जानको लागि चाहिँ बढीमा बढी म पैदल हिँडिराखेको छु। आज चाहिँ म विशेष गरी गौशालाकै भिडियो बनाउने भनेर हिँडिराखेको छु। पैदल अब मलाई 5 मिनट जति लाग्छ। तर ठ्याक्क यहाँनिर आइपुगेपछि हेर्नुहोस् गाइस, राप्ती नदी छ। राप्ती नदी जानलाई पहिला चाहिँ राप्ती नदीले धेरै सताइसकेको थियो, अहिले चाहिँ अलि पर गइसकेको छ। सरकारले चाहिँ यहाँको तलको बस्तीलाई व्यवस्थित गर्नलाई तटबन्धन र तटबन्धनको व्यवस्था गरिदिएको भए धेरै राम्रो हुने।
थियो भन्ने यहाँको मान्छेहरूको गुनासो छ। र यो राप्ती त पहिला धेरै टाढा थियो गाइस, अहिले राप्तीले खार्दै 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 यहाँ आइपुगेको छ। र यहाँनिर एउटा ठ्याक्क क्रेसर छ। क्रेसरले चाहिँ हेर्नुहोस् यस्तो गरेको छ, आफ्नो मेसिनहरू यस्तो गरेको छ। क्रेसर मेसिन छ। त्यो क्रेसर मेसिनबाट ठ्याक्कै म अहिले क्रेसर मेसिन नजिकै आइपुगेको छु। त्यहाँबाट चाहिँ 5-10 मिनट, 10 मिनट त होइन, 5 मिनट लाग्छ त्यहाँ जानलाई। तपाईँलाई चाहिँ मैले यस्तो देखाउने छु गौशालाको बारेमा, यस्तो देखाउने छु कि गाइज, यस्तो देखाउने छु कि त्यहाँ भएका गाईको गोबर मलमूत्रलाई कसरी उहाँले विसर्जन गर्नुभएको छ, कसरी उहाँले चाहिँ प्रशोधित गर्नुभएको छ, सबै देखाउन सक्नेछु। गाई पाल्दा हामीलाई हुने फाइदा बेफाइदाहरू के के छन् सबै म तपाईँलाई उहाँसँगबाट पनि जानकारी लिनेछु र तपाईँलाई देखाउनेछु। गाई हामीले गोठबाट हामीले धपाउँदाखेरि कति हामीलाई गाह्रो भयो, कति नोक्सान भयो भन्ने कुरो चाहिँ उहाँले प्रश्न पार्न सक्नुहुन्छ, या म पनि कुनै कुनै कुराहरू प्रश्न पारौँला। त्यस कारणले गाई पाल्दा हामीलाई कति फाइदा हुन्छ र कति के हुन्छ भन्ने कुरो अहिले तपाईँले गौशालामा गएर देख्न सक्नुहुन्छ। म चाहिँ राप्ती गौशालाको गेटमै आइपुगेको छु र तपाईँहरूलाई म देखाउने छु। श्री कृषि प्रणामी सेवा धार्मिक वन समूह रहेछ यहाँ। यहाँभित्र पनि हेर्नुहोस् है, तपाईँलाई म देखाउने छु। श्री कृषि प्रणामी सेवा धार्मिक वन समूह चाहिँ यो हाम्रो वनमा पर्छ। अब चाहिँ मैले तपाईँलाई गौशालाको ठ्याक्कै प्राङ्गण देखाउने छु। लगभग लगभग म आइपुगेको छु है। यहाँ चाहिँ अब हामीले हल्का जानकारी पनि लिनुपर्छ गौशालामा। तपाईँलाई म अहिले गाईहरू पनि देखाउनेछु र यहाँको गतिविधिहरू पनि देखाउनेछु। यहाँ के के बन्छ सबै चिज तपाईँलाई देखाउनेछु। दाना उत्पादन गर्ने ठाउँ पनि यहाँ भएको जस्तो लागेको छ होइन। हामीले गाईलाई चाहिँ यसरी व्यवस्थापन गरेको देख्न सक्छौँ र है ठ्याक्कै मैले तपाईँहरूलाई भनिराखेको थिएँ राप्ती गौशालामा आउँछु भनेर। राप्ती गौशालामा आएर गाईको दृश्य हेर्नुहुन्छ। आज पानी परेको छ, त्यही पनि कति आनन्दसँग बसिराखेका छन् गाईहरू है। हेर्नुहोस्, गाईलाई यसरी व्यवस्थित गरिएको छ। यिनलाई चाहिँ बाँधिएको छैन र स्वतन्त्र रूपमा छोडिएको छ। हेर्नुहोस्, बाछाले दुध खाइराखेको छ है। यहाँ चाहिँ धेरै प्रकारको सामग्रीहरू बन्दै रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस्, गाईलाई यस्तो व्यवस्थित गरिएको छ। गाईलाई चाहिँ यति व्यवस्थित गरिएको छ। व्यवस्थित पनि हेर्नुहोस् कस्तो राम्रोसँग आनन्दसँग बसेका छन् घाँस पराल खाएर। तपाईँहरू पनि केही सेवा गर्न सक्नुहुन्छ भने सिधै राप्ती गौशालामा आएर चाहिँ सेवा गर्न सक्नुहुन्छ। यिनी गाईलाई चाहिँ धेरै दाना पानीको आवश्यकता छ। चरनले मात्रै पनि नपुग्ने भएको कारणले दाना पानी पनि चाहिनुपर्ने जस्तो सम्भावना देखिएको छ। गाईलाई चाहिँ बर्खामा भिजाउँछ, घाम पानीले धेरै असर गर्छ भनेर चाहिँ गौशालाको ट्याक्क लगिएको छ। गाई हेर्नु होला है। ल तपाईँहरूलाई चाहिँ मलाई पुरै देखाउने छु, पुरै देखाउने छु है। अहिले म भित्र जान्छु। भित्र गइसकेपछि के के चिजहरू बन्छ त्यहाँ त्यो सबै तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ मल व्यवस्थित, ए यहाँ चाहिँ व्यवस्थित के रहेछ भने चाहिँ यहाँ थारा गाईहरू, ब्याउने गाईहरू चाहिँ यहाँ व्यवस्थापन गरिने रहेछ। दुना गाईहरू चाहिँ कहाँ व्यवस्थापन गरिन्छ भन्ने कुरो अहिले म तपाईँलाई देखाउने छु। यहाँ पनि गाईहरू रहेछन्, हेर्नुहोस् है। बिचरा पानीले भिजिराखेको छ, सानो बाछा हेर्नुहोस् है। व्यवस्थित गाईहरू यहाँ चाहिँ अलि फटा, यहाँ पनि टन्नै रहेछन् गाई, हेर्नुहोस् त। ए आहा हा हा, कति आनन्दसँग बसेका छन्। ढुर छ, अनि हेर्नुहोस् है, आहा, गाईलाई चाहिँ बहुत व्यवस्थित गरिएको छ, डुरहरू छ घाँस खानलाई। ए हेर्नुहोस्, आहा, ए गाई त गाई हाम्रो गाउँ माता नै हुन्। ए हेर्नुहोस् कति आनन्द छ यिनलाई। आहा, ए प्राङ्गण धेरै राम्रो छ, गाईहरूलाई बस्नलाई पनि आनन्द छ, रुख बिरुवाहरू पनि टनक्कै छ। हेर्नुहोस् आनन्द धेरै राम्रो छ। हुनुहुन्छ। यो चाहिँ मललाई व्यवस्थित गरिएको छ यहाँ, मल व्यवस्थापन व्यवस्थित गरिएको छ। यो मललाई के गर्न लग्नुहुन्छ?
यो मल हामी अब दानेदार बनाउँ मसिनमा लगेर प्रशोधन गर्नलाई लिँदैछौँ।
प्रशोधन गर्नलाई होइन?
हजुर
हेर्नुहोस् मलको प्रशोधन गर्ने चाहिँ तपाईँ चाहिँ मेन कालीगढ हुनुहुन्छ होइन?
हजुर, मेन मल बनाउने प्राविधिक नै हो।
प्राविधिक उहाँ हुनुहुन्छ। अहिले चाहिँ हाम्रो नेपालमा के विकृति छ भने चाहिँ धेरैजसो मान्छेहरू इन्डिया जाने, इन्डियाबाट युरियाहरू ल्याउने, युरिया चाहिँ सबै चिजमा हाल्ने भएका कारणले चाहिँ हामीलाई धेरै रोगहरू देखिन लागेका छन्। त्यसकारणले उहाँहरूले चाहिँ त्यसलाई चाहिँ निर्मूल पारेर अब हामी गाउँघरमै चाहिँ आफ्नो गौशाला अथवा गाउँघरकै मललाई लगेर प्रशोधित गरेर युरिया जस्तै दानेदार बनाएर आफ्ना उपभोक्ता गाउँघरमा सबैलाई चाहिँ वितरण गर्दै हुनुहुन्छ। त्यो पनि म अहिले तपाईँहरूलाई देखाउनेछु मेसिनबाट कसरी मलहरू बन्छ, कस्तो बन्छ भनेर। अहिले चाहिँ हेर्नुहोस् यहाँ दुहुना गाईहरू यहाँ रहेछन्। उहाँले गाईहरू दुहुँदै हुनुहुन्छ। अहिले व्यवस्थित गरिएको छ यहाँ गौशालामा। हामीलाई चाहिँ धेरै के आवश्यकता छ भनेपछि राप्ती गौशालामा दाना र घाँस परालको धेरै आवश्यकता छ, तर पनि उहाँले चाहिँ धेरै व्यवस्थित गरिसक्नु भएको छ। पहिला चाहिँ गाउँघरमा गाईहरू पाल्ने चलन थियो, गाईलाई चाहिँ बिस्तारै बिस्तारै गाउँघरबाट लखेटिएर तपाईँलाई म अब देखाउनेछु मल व्यवस्थापन गरी मललाई चाहिँ दानेदार गराएर बिक्री वितरण चाहिँ यहाँबाट गरिन्छ।
पनि
चाहिँ मेसिन हेर्नुहोस् त, कस्तो राम्रोसँग मेसिन चलिराखेको छ। एकजना महिला बहिनीले चाहिँ ट्याक्कै बनाउनु हुँदैछ उहाँले। खै कसरी निक्लिन्छ मल यहाँ।
गोलो बनेर दानेदार
एहे, यसले चाहिँ दाना बनाइराखेको छ यहाँ। यहाँ हात हाल्न मिल्छ खै यहाँ। आहा, हेर्नुहोस् त मल बन्दैछ कस्तो राम्रो। हामीलाई युरियाको धेरै राम्रो काम गर्छ यसले। आउनुहुन्छ तपाईँ जति पनि लग्न सक्नुहुन्छ। अब बर्खा लाग्यो, खेतीपातीको एकदम राम्रो, यसले चाहिँ धेरै राम्रो काम गर्छ, युरियाभन्दा पनि धेरै राम्रो काम गर्छ होइन।
झारेको पनि देखाउनु। अब
यहाँ चाहिँ अब निकाल्नुहुन्छ है। त्यतिखेरसम्म तपाईँलाई म यो निकालिसकेको मलहरू कसरी व्यवस्थापन गरिएको छ, कस्तो गर्नु भएको छ यहाँ भनेको सबै देखाउँछ। यसरी यो सबै बिक्रीमा हो, यो मल सबै तयार भइसकेको होइन, तयार भइसकेर सब बिक्रीमा छ।
तयार भइसक्यो।
अहिले बर्खालाई तपाईँ उहाँहरूले चाहिँ धान रोपाइँ कार्यक्रमलाई चाहिँ मध्यनजर राखेर उहाँले चाहिँ मलको एकदम व्यवस्थापन गर्नुभएको छ। हाम्रै राप्ती गौशालाको गाईहरूबाट धेरै चाहिँ काम भइराखेको छ। हामीले घरबाट गाई निकाल्दा कस्तो भयो र गौशालाले गाई राख्दा कस्तो भयो भन्ने कुरो तपाईँहरूले देख्न सक्नुहुन्छ। गाई पाल्दा कति फाइदा हुन्छ, कति के हुन्छ। हेर्नुहोस् कस्तो राम्रो दानादार मल छ। यसले युरियाको एकदम राम्रो काम गर्छ। तपाईँलाई युरिया हाल्नु पर्दैन, बारीमा युरियाको आवश्यकतै छैन। यो हालिसकेपछि प्रत्येक गाईको गोबर र गौतबाट बनिएका यिनी ऊहरू हुन्।
हजुर,
गाई चाहिँ अब हेर्नुहोस्, आहा हेर्नुहोस् त दाना कसरी आइराखेको छ।
दाना बनेर।
ए व्यवस्थापन भइराखेको छ यहाँ। हाम्रो यो सबै गाईबाट हो नि।
हजुर, गाईको गोबरबाट
ए गाईको गोबरबाट यस्तो चिजहरू बन्छ। पहिलाको बुढापाका मान्छेहरू चाहिँ कति पहलवान, कति बुद्धिजीवी, कति राम्रा हुन्थे भने चाहिँ अहिलेको मान्छेहरू निरोगी हुन्थ्यो भने चाहिँ अहिलेको मान्छेहरू के छ त, सब रोगी, अलि त केही गर्न पाए बोल्न यताउता सब कुनै पनि ज्ञान नभएको मान्छेहरू।
निरोगी पनि
खास कारण के भने चाहिँ पहिला गाई भैँसी घरमा पाल्ने, गोठमा मलहरू सबै गर्ने भएको कारणले, सेवनहरू गर्ने भएको कारणले चाहिँ धेरै राम्रो थियो। अहिले चाहिँ त्यो अवस्था हटिसकेको छ। गाईलाई चाहिँ यसरी उहाँहरूले लखेटेर चाहिँ कहाँ तितर बितर पार्नुभएको थियो गौशालाको। बाबाजीको नाम के अरे?
मेरो राजु त्यो बाबाको नाम टेकबहादुर उप्रेती गुरु।
बाबाको गुरुको देवबहादुर उप्रेती,
टेकबहादुर उप्रेती।
टेकबहादुर उप्रेती गुरुले चाहिँ यसरी व्यवस्थित गरिदिनु भएको छ अहिले गौशालामा गाई चाहिँ गाईले पनि धेरै आनन्द लिइराखेका छन्। अहिले बाहिर भएको भए बाघले खाने चोरी यताउता धेरै चाहिँ भइराखेको थियो। अहिले चाहिँ उहाँले नियन्त्रण धेरै ल्याउनु भएको छ। यसले गर्दा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 शमशेरगञ्जमा बस्ने सबै मान्छेहरूलाई सहज पनि भइराखेको छ। गाइज हेर्नुहोस्, यस्तो तपाईँलाई मैले यस्तो देखाउने छु, गौशालामा आइसकेपछि यस्तो यस्तो देखाउने छु कि गौशालामा आइसकेपछि तपाईँलाई म यस्तो देखाउने छु कि यस्तो चाहिँ एकदम अदृश्य, एकदम चाहिँ हेरम हेरम भगवानको रूप लिएको एकजना गौमाता हुनुहुन्छ।
कोठाहरू हेर्नुभयो सर?
उहाँलाई चाहिँ म तपाईँलाई देखाउने छु। हेर्नुहोस् है,
ए उठाउ।
ए हेर्नुहोस्, दैवको लीला यस्तो छ कि ओहो, तपाईँले हेर्न सक्नुहुन्छ मजाले। हेर्नुहोस् है, हेर्नुहोस् है, चार खुट्टा यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, गौमाताको यस्तो यस्तो यहाँ चारवटा खुट्टा छन्। हेर्नुहोस् है, पछाडि हेर्नुहोस् है, एउटा खुट्टा यहाँ पछाडि झुन्डिएको यी हेर्न सक्नुहुन्छ मजाले। यी हेर्नुहोस्, यी तपाईँलाई यो रियल हो नि, भिडियो रियल हो। तपाईँले यो त कृत्रिम गरायो या वा भनेर नसोच्नु होला। तपाईँले यो गाईलाई हेर्न गौशालामा पनि आउन सक्नुहुन्छ। यहाँ गौमातालाई हेर्नलाई तपाईँले गौशालामा पनि मजाले आउन सक्नुहुन्छ, खुलेआम हेर्न पाउनुहुन्छ। तपाईँलाई केही दस्तुर यताउता केही लाग्ने पनि छैन, होइन? तपाईँको यो गौशालाको चमत्कार पनि हो। यसो गाई गौशालामा आउनु भनेको भगवानको रूप लिएर आउने पनि हो है। तपाईँले यिनी हेर्नुहोस्, व्यवस्थित गरिएको, यसरी व्यवस्थित गरिएको छ गाईलाई। तपाईँहरूले खेद्नु भएको थियो नि गाउँघरबाट, यसरी व्यवस्थित गरिदिनु भएको छ उहाँले। उहाँलाई चाहिँ एउटा भगवानको रूप मान्नुपर्छ। अब हामी तपाईँलाई
गाउँ
ऊ देखाउँछौँ। गौशाला व्यवस्थापन गर्दाखेरि यहाँ चाहिँ घाँस कति लगाइएको छ, घाँसको देखाउँछौँ हामी तपाईँलाई।
अब जाएंगे कुछ देर में।
घाँस केही लगाउँदै हुनुहुन्छ, केही लगाइसकेको घाँसहरू तपाईँलाई चाहिँ हामी देखाउँदैछौँ। गौशालाको मन्दिर पनि, गौशाला त छ मन्दिर छैन भनेर भन्नु होला, मन्दिर पनि म तपाईँहरूलाई देखाउनेछु।
हाँ ठीक, वो रखो, हम ला देंगे।
मन्दिर पनि देखाउनेछु म तपाईँहरूलाई। यहाँ यी भोगटे पनि रहेछ है, भोगटे खान सक्नुहुन्छ आएर,
क्या क्या लगाओगे? क्या क्या पुरिया लगा दी?
150 की पुड़िया ले लेना, तो देंगे ना हम, तो लगाएंगे तो देंगे।
कागती अमिलो भोगटे।
आप लोगों को थोड़ी खाना है,
तपाईँहरूले पनि आएर सहयोग गर्न सक्नुहुन्छ घाँसपातको।
ले लेना।
तपाईँलाई अब म घाँस देखाउन गइराखेको छु, कुन कुन जातको घाँस छ सबै देखाउने छु। गाई पाल्नलाई त्यति सहज पनि छैन।
हामीसित डाले घाँसहरू छन् र
पहिला मन्दिर देखाउँदैछु, हेर्नुहोस् है।
यो सुडान अनि लेकियर
यहाँ चाहिँ साउनमा चाहिँ को आउने भन्ने कुरो छ अरे,
सानमा गुरु ठुलोमा हजुर।
राधिका दासजी। राधिका दासजी आउने भन्ने कुरो छ। यसमा चाहिँ महायज्ञ लाग्ने भएको छ भन्ने कुरो चाहिँ छ। अब कन्फर्म के हो भन्ने कुरो जहिले कन्फर्म होला त्यतिखेर चाहिँ म तपाईँहरूलाई यसको जानकारी दिनेछु। ए मन्दिर ट्याक्क होमन गर्ने ठाउँहरू छ यहाँ। व्यवस्थित हुँदैछ। घाँसहरू हेरौँ त, हेर्नुहोस् घाँस। ओहो, यसरी गर्नु पर्यो के, तब पो हाम्रो सबै। कतिमा लगाइएको छ यस्ता घाँसहरू?
यो लगासला हजुरको सबै गरेर 10 बिघामा।
10 बिघामा घाँस चाहिँ गौशालाको बारेमा गाईको लागि व्यवस्थापन गर्नुभएको छ हाम्रो गुरुले। ट्याक्क आज तपाईँले मजाले हेर्न सक्नुहुन्छ अहिले यो भिडियो। यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ सक्नुहुन्छ भने तपाईँले सेयर गर्न पनि नभुल्नु होला, सबै साथीहरूलाई सेयर गर्नुहोला। यो भिडियो चाहिँ यस्तो अमूल्य यस्तो छ कि तपाईँले सबै चिज हेरिसक्नु भएको छ। योभन्दा पछाडि पनि अरू म तपाईँहरूलाई केही देखाउने छु, अझै बाँकी छन् है। हाम्रो गौशालामा हाम्रो चाहिँ के के हुन्छ, गौशालाको गौमूत्रबाट चाहिँ औषधिहरू पनि बनिन्छ भन्ने कुरो सुनेको छु।
हजुर, गौअर्क भन्छ, अनि
मान्छेलाई चाहिँ सेवन गर्नलाई धेरै फाइदा हुन्छ अरे होइन?
धेरै फाइदा हुन्छ। हजुर, यो पत्थरीदेखि लिएर सबै यो सुगर प्रेसर भएको मान्छेलाई अब बात भयो, हात खुट्टा दुख्ने
के के रोगहरू निर्मूल हुन्छ र पत्थरी त्यो बनेर राख्या छ कि कस्तो छ?
राखेको छ।
राखेको छ कि हामी हेर्न पाउँछौँ होइन?
हजुर, पाइन्छ।
हो, त्यो पनि तपाईँलाई चाहियो भने गौशालामा त्यस गाईहरूको लागि यति व्यवस्थित गरिदिनु भएको छ यहाँले। हामीले लखेटेका गाईहरू कहाँ छन् भनेर तपाईँ चिन्न पनि आउन सक्नुहुन्छ। गाई लखेट्दा हामीलाई कति गाह्रो भयो र गाईले गर्दा हामीलाई कति हामीले गाईलाई गोठबाट निकाल्दा हामीलाई कति हानि भयो, नोक्सानी भयो भन्ने कुरो तपाईँ गौशालामा आएर बुझ्न सक्नुहुन्छ। हाम्रो गुरुजीले चाहिँ यसरी व्यवस्थापन गरिदिइसक्नु भएको छ। हजुर है, एकदम यो उहाँले चाहिँ गाईलाई चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ कि छरी छिट्यान भएर उहाँले खेदेका गाईहरू अब चाहिँ हामी गाई पाल्दैनौँ भनेर काम नलाग्ने तरिकाले उहाँले खेदेका गाईहरूलाई उहाँले यसरी व्यवस्थापन गर्नुभएछ। गाई व्यवस्थापन गरेर उहाँबाट मलहरू गौमूत्रलाई प्रशोधित गरेर उहाँले औषधिको रूपमा धेरै किसिमको चाहिँ काम राम्रो सराहनीय योग्य काम गर्नुभएको छ। अरू के के समस्या पर्छ तपाईँहरूलाई यसमा?
यसमा अब आर्थिक नै पहिला समस्या हुन्छ।
हजुर,
गाईलाई खुवाउनै पर्छ। अब अत्याधिक मात्रामा यसको खर्च छ।
खर्च सबभन्दा समस्या गाईको दाना, गाईको घाँस होइन?
घाँस पनि हामीले थोरै 5 बिघामा मात्रै लगायौँ। यसपाला अब जो नहुने भन्दा त धेरै भयो।
धेरै राम्रो भएर रहेछ, मैले भिडियो राखेको थिएँ यसमा।
अब त्यस्तै 12 बिघा जतिमा अरू लगाउने तयारी छ र जम्मा चाहिँ नि 17 बिघामा चाहिँ नि हामीले घाँस लगाएर गौमातालाई सेवा गर्ने नीतिहरू लिएका छौँ।
हजुर हजुर,
बिस्तारै।
जति पनि मैले राखेको छु भिडियोहरू एकदम योग्य छ, एकदम राम्रो छ, हेर्नुहोला। त्यही अनुसार तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने सिधै बाबाजीलाई आएर फोन गर्न पनि सक्नुहुन्छ। तपाईँको फोन नम्बर भन्नुहोस् त यसमा।
मेरो 9851051715।
हजुर, 9851051715 यो नम्बरमा फोन गरेर तपाईँले कर्मचारी कति राख्नुभएको छ यसमा अहिले?
कर्मचारी अहिले 19 जना
19 जना कर्मचारीलाई हेर्नुहोस्, 10,000देखि माथि नै छ होला स्यालेरी होइन?
12,000 छ। अब त्यो 700 छ 700 दैनिक,
ए, दैनिक दिहाडी।
अरूको 12,000, 12,000, लेडिजको 10,000।
ए, हेर्नुहोस्, यही गाईबाट उहाँले चाहिँ यति परिश्रम गरेर 19 जना कर्मचारी पाल्नुभएको छ। यो चाहिँ हाम्रो के हो, गौ?
यो चाहिँ हामीले गोवाको प्रडक्ट गरे हौँ, यसमा लेबल लागेको छैन।
हजुर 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 हजुर,
अब यो चाहिँ हाम्रो वात पित्त चाहिँ शमन गर्छ।
अलि अलि ठुलो स्वरले भनिदिनुहोस् त रोगलाई।
धेरै यो चाहिँ हामीलाई आरोग्य मिसन हो एउटा महासङ्घको।
हजुर,
यो चाहिँ गोवर्कद्वारा अब दबाई बनाएर यसको चाहिँ नि हामीले
कुन कुन रोगलाई?
आरोग्य बनाउने, अब जस्तै यो पाइल्सको लागि हुन्छ,
पाल्सीलाई राम्रो काम गर्छ होइन?
ग्यास्ट्रिक भयो होइन, माइग्रेन भयो, डिप्रेसन भयो, क्षयरोग भयो, धेरै रोग हुन्छ यसले।
ए हजुर हजुर हजुर। ए, यसलाई कसरी खाने त, सेवन गर्ने?
बिहान बिहान हजुरको चाहिँ नि 15 देखि 20 ml एक गिलास पानीमा हालेर खाने, खाली पेटमा। बेलुका चाहिँ खाना खाएर एक घन्टा बाद।
प्रशोधित गरेको हुन्छ, त्यस्तो सेन्टहरू केही आउँदैन?
प्रशोधित गरेको हुन्छ, जडीबुटीहरू मिलाएर बनाएको हुन्छ।
ए ए ए तपाईँले यस्तो औषधि पनि खान सक्नुहुन्छ यहाँ आएर। गौशालाले गाई मात्रै होइन गाई, धेरै चिजहरू चाहिँ व्यवस्थापन गर्नुभएको छ। यहाँ चाहिँ मौरी पालन पनि गरेको जस्तो माने मैले। ट्याक्क मौरी पालन हेर्नुहोस् है गाई, कति राम्रो छ मौरीका घारहरू। मौरी पनि रहेछ यसमा। यी मौरी घार मात्रै भन्नुभयो होला, मौरी पनि छ यसमा। यी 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 किनकि आज चिसो छ, चिसोको कारणले गर्दा मौरी त्यति निस्केका छैनन्।
भित्रै छन्।
ए मौरी हेर्नुहोस् त कति राम्रो छ।
यिनलाई असर त पर्दैन यस्तो निकाल्दाखेरि?
पर्दैन पर्दैन।
ए आहा, यी मौरीहरू ट्याक्कै मह लिन पनि आउन सक्नुहुन्छ तपाईँहरू।
जानु।
मह, दही, घिउ हरेक चिज पाइन्छ गौशालामा। के के सामान छ भन्ने कुरो म तपाईँलाई सबै देखाइदिइराखेको छु। हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ स्टक मल, स्टक यो कति केजीको? यो 5 केजीको कति रुपियाँ पर्छ? 5 केजीलाई,
5 केजीलाई 125 रुपियाँ।
5 केजीको लागि 125 रुपियाँ। कति सस्तो, कति राम्रो, जग्गालाई पनि त्यति असर नगर्ने, खेतीबारीलाई उत्पादन पनि धेरै बढ्ने। हेर्नुहोस् है, यो मल हालिसकेपछि युरिया हाल्नु पर्दैन होइन, युरियाको आवश्यकतै छैन। यसमा चाहिँ गाईको गोबरबाट, गाईको गौतबाट चाहिँ बनेको यस्तो खान्छ गाईहरूले अनि फ्याँक्छ हेर्नुहोस् है। यहाँ चाहिँ प्रतीक्षालयहरू टन्नै रहेछ होइन, स्टक मलहरू छन्। तपाईँ आउँदा हुन्छ, स्टक मल चाहियो भने स्टक मलको व्यापार चाहिँ यहाँले गर्नुहुन्छ, एकदम सस्तोमा दिनुभएको छ। तपाईँको शुभ नाम?
राजु चौधरी।
राजु चौधरी। तपाईँको फोन नम्बर तपाईँलाई?
मेरो 9845725757।
9845725447।
7।
यतिमा चाहिँ सम्पर्क गरेर उहाँसँग चाहिँ तपाईँले मल लग्न सक्नुहुन्छ। जति पनि चाहिएमा उहाँसँग सम्पर्क। आमा साँच्चीकै आमा नै हुन्। आमालाई कहिल्यै पनि हेला नगर्नुहोस् गाइस। हेर्नुहोस्, एकजना गौमाताले तीन तीनवटा बाछालाई दुध दिइराख्नु भएको छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, वास्तविक भिडियो यो, अवास्तविक होइन। हेर्नुहोस् कति महान छन् आमा। धन्य छ प्रभु, धन्य छ प्रभु, धन्य छ तपाईँलाई। हेर्नुहोस्, यति महान आमा छिन् यहाँ। गौ गाई भनेको यति महान हुन्, यिनीले मान्छे बचाउँछन् होइन। तिनवटै बाछा यही गाईको हो?
होइन होइन, अरू अरूको।
अलग अलग आमा छैनन् यिनका?
यो बच्चाको चाहिँ आमा छैन, पहिला बच्चा आमा नभएको बच्चाहरूलाई खुवाउँदा खुवाउँदा एउटा
ए, यसको कतिवटा छन् त?
यसको एउटै छ बच्चा, त्यो कालो।
कुन चाहिँ हो यो पछाडिको?
हजुर।
ए हो, एउटा बाछा, यो गौमाताको एउटा बाछा चाहिँ दुईवटा बाछाको चाहिँ आमा बितिसकेको कारणले हेर्नुहोस्, यिनी माताले तीन तीनवटा बाछालाई दुध खुवाइराख्नु भएको छ। यति ए भगवान्, यस्तो दृश्य मैले आज कहाँबाट देख्नु पर्यो। हे भगवान्, धन्य छ प्रभु तपाईँलाई, धन्य छ। यो गाईलाई चाहिँ धेरै दाना दिनुहोस् यार, यिनी मातालाई धेरै दाना दिनुहोस्, धेरै हिष्टपुष्ट पार्नुहोस्। यति ज्ञानी हुनुहुरहेछ यहाँ माता। उहाँको बानी के छ गरे?
यो आमा मरेको बच्चा चाहिँ
आमा मरेको जति पनि बच्चालाई उहाँले दुध खुवाउने होइन?
दुध खुवाउने,
अह, मान्छेलाई
केही गरेन मान्छेलाई पनि।
केही नगर्ने नि। खै यसरी समात्नुहोस् त, हेर्नुहोस् त। हे प्रभु, यस्तो दृश्य मैले आज देख्नु पर्यो यार। हेर्नुहोस्, ए है, कति ज्ञानी हुनुहुन्छ उहाँ। आफूले जति यस्तो दुब्लो पातलो हुनुभएको छ उहाँ, तर पनि उहाँले धेरै यो काम भनेको धेरै सराहनीय हो। यी यहाँ हेर्नुहोस्। नमस्ते सबैजनालाई। आज मैले तपाईँलाई देखाइसकेको छु हाम्रो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मा पर्ने पुरै गौशालाको जानकारी दिइसकेको छु यो भ्लगमा। चाहिँ अब हामी तपाईँलाई यस्तै यस्तै रोचक भ्लगहरू, रोचक भिडियोहरू देखाउँदै जानेछौँ। त्यसको लागि आजको अन्तिम भ्लग। नमस्ते सबैजनालाई, bye bye, next see you next vlog. Okay, सबैजनाले हेरेर लाइक, सब्सक्राइब, सेयर, यस्तै यस्तै भिडियोहरू म तपाईँलाई माझमा देखाउनेछु। सबैजनाले हेर्दै गर्नुहोला। नमस्ते, बाई बाई।